युक्रेन र रुस बीचको 3 वर्षे युद्ध अन्त्यहीन बन्दै जाँदा चीनले रुसको सीमामा आधुनिक प्रविधि सहितको युद्ध अभ्यास सुरु गरेको छ। चिनिया जनमुक्ति सेनाले स्वचालित राइफल बोकेको चारखुट्टे रोबोटसँग मिलेर युद्ध अभ्यास गरेको चीनको सरकारी मिडिया CCTV 7 ले समाचार प्रसारण गरेको छ। रुस सीमा नजिक पहाडी क्षेत्रमा चिनिया सेनाको 76औं ग्रुप आर्मीले लाइभ फायर अभ्यास गरेको हो। CCTV 7 ले सार्वजनिक गरेको भिडियो फुटेजमा यान्त्रिक कुकुर जस्ता देखिने रोबोटहरूलाई पैदल सेनाको कारबाहीमा जोडिएको र कठिन भूभागमा अभ्यास गरेको देखिन्छ। चीनले युद्धमा रोबोटिक हतियारहरू उपयोग गर्ने सन्देश यस मार्फत दिन खोजेको छ। कठिन भूमिमा मानव सैनिकहरूले उच्च जोखिम मोल्नुपर्ने हुनाले रोबोटहरूलाई फायर कभर गर्ने जिम्मेवारी दिएको देखिन्छ। यी रोबोटहरूले जुनसुकै बाधालाई पनि चिर्ने, टाढा रहेका मानव अपरेटरहरूसँग सञ्चार गर्ने र नजिकैबाट शत्रुलाई तारो बनाउने काम गर्न सक्छन्। भिडियोमा सैनिकहरू अघि बढ्दै गर्दा रोबोट कुकुरहरू अगाडि बढेर शत्रुहरूसँग गोली हानाहान गरेको देखिन्छ। रोबोट कुकुरहरूलाई खोजी तथा निगरानी, शत्रुलाई ठाउँको ठाउँ आक्रमण र सहरी क्षेत्रमा हुने भिडन्तमा उपयोग गरिनेछ। यी कुकुरहरूसँगै साना ट्याक्टिकल ड्रोनहरूको पनि परीक्षण गरिएको थियो। ती ड्रोनले आकाशबाट निगरानी गर्ने र जमिनमा रहेका सैनिकहरूलाई सूचना दिने काम गर्छन्। चिनिया जनमुक्ति सेनाले युद्ध रणनीतिमा परिवर्तन गरी रोबोटलाई बढी उपयोग गर्न थालेको रक्षा विश्लेषकहरू बताउँछन्। अमेरिका र रुस पनि युद्धमा स्वचालित र अर्ध स्वचालित हतियार प्रणालीहरूको उपयोग गर्न थालेका छन्। रुस नजिकै गएर चीनले युद्धाभ्यास गरिरहँदा यता डोनाल्ड ट्रम्पले भने युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीलाई रुस विरुद्ध युद्ध चर्काउन थप हौसाएका छन्। 6 महिना अघि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले कार्यभार सम्हाल्दा रुस र राष्ट्रपति भ्लादिमिर पुटिनप्रति उनी निकै नरम सुनिन्थे। आफू पदमा भएको भए युक्रेन युद्ध नै सुरु नहुने र तुरुन्तै वार्ता गराएर शान्ति बहाल गर्ने पनि उनको भनाइ थियो। युक्रेनको मात्र होइन, अन्यत्रको पनि युद्धमा अमेरिका सहभागी नहुने उनको बाचा थियो। तर केही महिना नबित्दै उनले अडान फेरेका छन्। ट्रम्प अब रुससँग भीषण युद्धको तयारीमा लागेको संकेत उनका अभिव्यक्तिमा देखिन्छ। ट्रम्पले रुसमाथि थप प्रतिबन्ध मात्र होइन, युक्रेनलाई भारी हतियार आपूर्तिको तयारी पनि थालेका छन्। आइतबार उनले युक्रेनलाई प्याट्रियट क्षेप्यास्त्र प्रणाली पठाउने घोषणा गरेका छन्। यस्तै 50 दिनभित्र युद्धविराम सम्झौता नभए चर्को आर्थिक प्रतिबन्ध लगाउने घोषणा पनि उनले गरेका छन्। यति मात्र होइन, उनले युक्रेनलाई रुसी भूमिमाथि आक्रमणका लागि प्रोत्साहित गरेको खबर पनि सार्वजनिक भएका छन्। ट्रम्पले युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीलाई आफूले लामो दूरीको हतियार दिए मस्कोमा हान्न सक्नुहुन्छ भनेर पनि सोधेका छन्। फाइनेन्सियल टाइम्सले जानकार अधिकृतहरूलाई उद्धृत गर्दै जनाए अनुसार जुलाई 4 का दिन भएको टेलिफोन वार्तामा ट्रम्पले जेलेन्स्कीलाई सो कुरा सोधेका हुन्। जेलेन्स्कीसँग कुरा गर्नुभन्दा अघिल्लो दिन ट्रम्पले पुटिनसँग पनि कुरा गरेका थिए। सो संवादलाई ट्रम्पले खराब भनी टिप्पणी गरेका थिए। पुटिनले युद्धविरामका लागि सहमति नदिएका कारण ट्रम्प उनीसँग क्रुद्ध भएको विश्लेषकहरूको भनाइ छ। त्यसैले ट्रम्पले आफूले हतियार दिए रुसभित्र हान्न सक्नुहुन्छ भनेर सोधेका थिए। भोलोदिमिर, के तपाई मस्कोमा हान्न सक्नुहुन्छ, सेन्ट पिटरबर्गमा नि? ट्रम्पले जेलेन्स्कीलाई सोधेका थिए। जेलेन्स्कीको जवाफ थियो, हानिहाल्छौँ नि, तपाईले हतियार दिनुभयो भने हामी हान्न सक्छौँ। यसबारेमा व्हाइट हाउसले टिप्पणी गरेको छैन। अमेरिकाले तेस्रो पक्षको माध्यमबाट युक्रेनलाई हतियार दिने प्रक्रिया पनि अघि बढाएको छ। ट्रम्पले आफू पुटिनसँग निकै बेखुसी भएको पनि स्पष्ट पारेका छन्। म राष्ट्रपति पुटिनप्रति निराश छु, किनभने 2 महिना अघि नै सम्झौता हुन्छ भन्ने मलाई लागेको थियो, ट्रम्पले भनेका छन्। रुसले भने यसलाई ट्रम्पको नौटंकी भन्दै खारेज गरेको छ। रुसको सुरक्षा परिषदका उपप्रमुख दिमित्री मेदवेदेवले लेखेका छन्, ट्रम्पले नौटंकीपूर्ण अल्टिमेटम जारी गरे, रुसले त्यसको वास्ता गरेन। युरोपेली नेताहरूले यसअघिदेखि नै युक्रेनलाई लामो दूरीका हतियार उपलब्ध गराउने प्रयास गरिरहेका छन्। उता रुसलाई भने चीनको बलियो साथ रहने देखिएको छ। सांघाई कोअपरेसन फोरमका विदेश मन्त्री स्तरीय बैठकमा सहभागी हुन चीन पुगेका रुसी विदेश मन्त्री सर्गेई लाभरोभसँग राष्ट्रपति सी जिनपिङले आपसी सहयोग बढाउनु पर्ने बताएका छन्। यसअघि चिनिया विदेश मन्त्री वाङ यीले EUकी शीर्ष कूटनीतिज्ञ काया कालाससँग युक्रेनमा रुस हारेको हेर्ने पक्षमा आफूहरू नभएको स्पष्ट पारेका थिए। चीनले सैन्य सहयोग गरेको भए युक्रेन युद्ध पहिले नै समाप्त भइसक्ने पनि उनको भनाइ थियो।